गर्मीमा घाम तापिरहेको। Hello friends, welcome back to my vlog. अनि अहिले चाहिँ यस्तै बिहान बिउजेर घाम तापिरहेको, गर्मीमा घाम तापिरहेको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल प्लेसमा छु, ब्युटिफुल वातावरणमा। अनि मैले भनेको थिएँ हिजोको भ्लगमा, प्रिभियस भ्लगमा भनेको थिएँ मैले चाहिँ एउटा गुड न्युज छ। अब जुन भिडियो चाहिँ भनेको थिएँ कमेडी विथ गर्मीवाला टपिकमा कमेडी भिडियो, त्यो चाहिँ अब स्क्रिप्टिङ, स्क्रिन प्ले र स्टोरी चाहिँ कम्प्लिट भइसकेको छ। अब त्यसलाई सुट गर्न बाँकी छ र एडिट गर्न बाँकी छ, त्यो चाहिँ छिट्टै आउनेछ। अनि अर्को कुरा चाहिँ एउटा स्टोरी लेख्दैछु म चाहिँ, त्यसमा अब अहिले चाहिँ म चाहिँ त्यसको स्टोरीकै बारे सोचिरहेको थिएँ। एउटा सपनामा आएको थियो मेरो चाहिँ एकदमै युनिक आइडियाहरू, त्यो स्टोरी चाहिँ लेख्ने ट्राई गरिरहेको छु अहिले चाहिँ। अनि यो मसँगै हजुरहरू पनि यहाँको ब्याकग्राउन्डको एकदमै राम्रो वातावरणको आनन्द लिनुहोस् भन्न चाहन्छु। एउटा इन्डियन भ्लगर सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ हिन्दीमा भन्नुभएको थियो, यसलाई चाहिँ म नेपालीमा मेरो भर्जनमा सुनाइदिन्छु ल। अब यस्तो भन्नुभएको छ, सुरु सुरुमा प्यार र लास्टमा परिवार सबलाई प्यारो लाग्छ। सुरु सुरुमा प्यार र लास्ट अन्त्यमा चाहिँ परिवार सबलाई प्यारो लाग्छ भन्ने चाहिँ एकदमै ब्युटिफुल लाइन, एकदमै रिलेटेबल लाइन भन्नुभएको थियो होइन। अब यसो रिल स्क्रल गरिरहेको थिएँ, मैले चाहिँ यो कुराबाट धेरै रिलेट गरेँ, त्यसैले सेयर गरौँ भनेर हजुरहरूलाई भन्न खोजेको हो। अब कपालहरू चाहिँ एकदमै मेसी भएको छ अहिले चाहिँ। अब ब्रो चाहिँ अब भलिबल खेल्न गएको छ, भलिबल खेल्न गइसकेको छ। अनि म चाहिँ यस्तै बोर भइरहेको थिएँ, अनि सोचेँ रुखबाट कोइरालो निकालेर खाउँ भन्ने सोचिरहेको थिएँ। अनि यो हजुरहरूलाई थाहा छ होला कोइराला, यसको फाइदाहरू धेरै छन्, हजुरहरू कमेन्ट गर्नुहोला। अनि खाउँ भनेको यसमा चाहिँ कमिलाहरू रहेछन्, नखाउँ होला, यसलाई चाहिँ फालिदिउँ होला। मैले पोइट्री लेखेको छु, लाइनहरू धेरै लेखेको छु, सङ पनि लेखेको छु, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा सुनाउने छु हजुरहरूलाई। अब भ्लगर नाम चाहिँ ठग्गु भ्लगर छ सायद, त्यस्तै नाम छ युट्युब च्यानलमा। अनि त्यो बहिनीले चाहिँ भने जस्तै लाइनहरूलाई नेपालीमा ट्रान्सलेट गरेको थिएँ, अनि त्यो चाहिँ मलाई दामी रिलेटेबल लागेर चाहिँ गरेको हो। अनि आफ्नो लाइन्सहरू पनि सुनाउने छु मैले लेखेको लेखहरू। अनि आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।